रास्वपाका कार्यकर्ताद्वारा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमणको प्रयास। काठमाडौँ जिल्ला अदालत परिसरमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण प्रयास भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता तथा पार्टी सभापति रवि लामिछानेका समर्थकहरूले बुधबार अदालत परिसरमै त्रिपाठीमाथि आक्रमण गर्न खोजेका हुन्। त्रिपाठीले काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी पीडितहरूको तर्फबाट बहस गरेका थिए। लामिछाने विरुद्धको मुद्दामा बहस सकिएपछि अदालतबाट बाहिरिने क्रममा उनीमाथि समर्थकहरूले आक्रोश पोख्दै आक्रमण प्रयास गरेका हुन्। त्रिपाठीले रवि लामिछाने विरुद्ध अदालतमा तर्क गर्दै सहकारीका पीडितहरूको पक्षमा तथ्य प्रस्तुत गरेका थिए। लामिछानेका समर्थकहरू यो तर्कलाई अस्वीकार गर्दै त्रिपाठीमाथि हातपातको प्रयास गर्न पुगे। प्रत्यक्षदर्शीका अनुसार समर्थकहरूले त्रिपाठीलाई शारीरिक रूपमा आक्रमण गर्न खोजेका थिए भने उनीमाथि विभिन्न नकारात्मक शब्दहरूको प्रयोग गर्दै विरोध प्रदर्शन गरिरहेका थिए। घटनामा संलग्न एक व्यक्तिलाई प्रहरीले तत्काल नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार घटनाको अनुसन्धान अघि बढाइएको छ र थप दोषीलाई पहिचान गरेर कारबाही गरिनेछ। घटनापछि त्रिपाठीले न्यायिक प्रक्रियामा धाकधम्की र आक्रमणको प्रयासले नकारात्मक प्रभाव पार्ने बताएका छन्। उनले भने, न्यायालयमा बहस गर्नु कानुनी अधिकार हो। यस्तो धम्कीले कानुनी प्रक्रियालाई प्रभावित गर्न खोजिएको छ, जुन अत्यन्त खेदजनक छ। रवि लामिछाने जस्तो चर्चित राजनैतिक व्यक्तित्वको मुद्दामा उनका समर्थकहरूको यस्तो व्यवहारले सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म व्यापक चर्चा पाएको छ। राजनैतिक दबाव र न्यायिक प्रक्रियाबीच सन्तुलन खोज्नुपर्ने समय आएको विश्लेषकहरूको भनाइ छ। प्रहरीले घटनापछि काठमाडौँ जिल्ला अदालत परिसरमा सुरक्षा व्यवस्था कडा बनाएको थियो। सम्भावित तनाव रोक्नका लागि अतिरिक्त सुरक्षाकर्मी समेत तैनात गरिएको थियो। यो घटना न्यायिक प्रक्रियामा राजनैतिक हस्तक्षेप र हिंसाको प्रयासको चिन्ता उठाउने विषय बनेको छ। कानुनी प्रक्रियामा शान्तिपूर्ण वातावरण सुनिश्चित गर्नुपर्ने माग थप बलियो भएको छ। घटनाको विस्तृत अनुसन्धान र दोषीमाथि कानुनी कारबाहीको अपेक्षा गरिँदैछ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफ्नो सदस्यहरूले यदि त्यो घटनामा संलग्न रही त्रिपाठीमाथि आक्रमणको प्रयास गरेको भए कारबाही गरिने विज्ञप्तिद्वारा जानकारी गराएको छ। यसैबीच सहकारी ठगी मुद्दामा धरौटी बुझाएर रवि लामिछाने रिहा भएका छन्। सहकारी ठगी मुद्दामा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने धरौटी बुझाएर रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतले उनलाई 60 लाख रुपियाँ धरौटीमा छोड्न आदेश दिएपछि लामिछाने बैंक ग्यारेन्टी पेश गर्दै रिहा भएका हुन्। यसअघि उनलाई कास्की जिल्ला अदालतले पनि 65 लाख रुपियाँ धरौटीमा छोड्ने आदेश दिएपछि उनी रिहा भएका थिए। यसपछि भने अब उनी रूपन्देही जिल्ला अदालतमा समेत बहसका लागि जानुपर्ने हुन्छ। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी अमरबहादुर चन्दका अनुसार लामिछानेले 60 लाख रुपियाँ बराबरको बैंक ग्यारेन्टी पेश गरेका थिए। यसपछि उनलाई थुनामुक्त गरिएको हो। गत आइतबार अदालत उपस्थित भएका लामिछानेमाथि बयान र थुनचेक बहस भएको थियो। बयान र कानुनी प्रक्रिया पूरा गरेपछि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले उनलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। लामिछानेमाथि काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलन गरेको आरोप छ। सहकारी बचत रकम गोर्खा मिडिया प्रालीको खातामा स्थानान्तरण गरेर अपचलन गरिएको दावी पीडितहरूले गरेका छन्। लामिछाने गोर्खा मिडिया प्रालीका तत्कालीन प्रबन्ध निर्देशक र सेयर होल्डर रहेका थिए। पीडितहरूको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले यस मुद्दामा बहस गर्दै लामिछानेमाथि कारबाही गर्न माग गरेका थिए। यही कारबाही गर्ने माग गरेको कुरा गरेकाले रास्वपाका कार्यकर्ताहरूले उनलाई अदालत बाहिर आक्रमण गरेका थिए। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछाने विरुद्ध प्रारम्भिक प्रमाण रहेका कारण उनलाई तत्काल निर्दोष भन्न नसकिने ठहर गर्दै धरौटीमा रिहा गर्न आदेश दिएको थियो। अदालतले तीनवटा प्रमुख कारण प्रस्तुत गरेको थियो। एक, लामिछानेले गोर्खा मिडियाको सेयर खरिद गरेर प्रबन्ध निर्देशकका रूपमा भूमिका निर्वाह गरेको प्रमाण।
2. गोर्खा मिडियाको खातामा स्वर्णलक्ष्मी सहकारीको रकम स्थानान्तरण भएको देखिएको तथ्य। 3. लामिछानेले काटेको चेक मार्फत ऋण भुक्तानी भएको देखिएपछि थप अनुसन्धानको आवश्यकता। धरौटीमा रिहा भएपछि लामिछानेले आफू न्यायालयप्रति सम्मानित रहेको र आफूले कुनै गलत काम नगरेको दावी गरेका छन्। उनले भने, यो मुद्दा नियतवश ल्याइएको छ, सत्य बाहिर आउनेछ र म निर्दोष साबित हुनेछु। धरौटीमा रिहा भए पनि लामिछानेको मुद्दाको कानुनी प्रक्रिया अझै जारी छ। सहकारी पीडितहरू न्यायका लागि लडिरहेको दावी गर्दै आगामी सुनवाईमा थप प्रमाण प्रस्तुत गर्ने तयारीमा छन्। दोषी ठहर भएमा सहकारी ऐन अन्तर्गत लामिछानेलाई कडा कारबाही हुन सक्नेछ। लामिछानेको रिहाईलाई लिएर विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। उनका समर्थकहरूले न्यायालयको आदेशलाई स्वागत गरेका छन् भने आलोचकहरूले यसलाई शक्तिको दुरुपयोगका रूपमा व्याख्या गरेका छन्। यस मुद्दाले सहकारी क्षेत्रमा पारदर्शिता र उत्तरदायित्वको विषयमा गम्भीर प्रश्न उठाएको छ। मुद्दाको अन्तिम निष्कर्षका लागि सबै पक्षहरूले चासोका साथ अदालतको निर्णयको प्रतीक्षा गरिरहेका छन्। लामिछानेले अदालतमा आफूले कुनै पनि गैरकानुनी गतिविधिमा संलग्न नभएको दावी गरेका थिए। उनले गोर्खा मिडिया नेटवर्कसँग आफ्नो सम्बन्ध पूर्ण रूपमा औपचारिक रहेको र राजीनामापछि कुनै आर्थिक लेनदेन नगरेको बताएका छन्। यो प्रकरणले सहकारी संस्थाहरूको रकम व्यवस्थापनमा देखिएको समस्याबारे गम्भीर प्रश्न उठाएको छ। लामिछाने जस्तो सार्वजनिक व्यक्तिमाथि लागेको आरोपले यस विषयमा व्यापक जनचासो पैदा गरेको छ। आगामी दिनमा अदालतको निर्णय र अनुसन्धानले यो मुद्दाको अन्तिम निष्कर्ष निर्धारण गर्नेछ। अबको क्रममा भने अधिवक्ता दिनेश त्रिपाठीमाथि गरिएको आक्रमणको यो भिडियो जस्ताको तस्तै।
दर्शकबिन, पीडितको पक्षमा मुद्दा लडेका वकिलमाथि हातपात भएको छ, हातपात भएको छ, यहाँ हुलुज्जत भएको छ, हामी देख्न सक्छौँ। अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको छ, हामी देख्न सक्छौँ। रवि लामिछानेका समर्थक दिनेश त्रिपाठीमाथि यति बेला हातपात भइरहेको छ। दर्शकबिन, समर्थकहरूले हातपात भएको छ। उहाँलाई अधिवक्ता के गर्नुभएको?
परिस्थिति छ, रवि लामिछानेका समर्थकहरूले हातपात गरेका छन्। रवि लामिछानेका समर्थकहरू यहाँ
दर्शकबिन, यति बेला अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भइरहेको छ। ए दाइ, ए दाइ, ए दाइ, त्यस्तो नगर्नु न। हामीले भिडियोमा कैद गरिरहेका छौँ। दर्शकबिन, यिनले हातपात गरेका छन्। दर्शकबिन, यति बेला अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको छ। सुरक्षा टिम, सुरक्षा टिम, हामीले भिडियो कैद गरेका छौँ। हातपात गर्नेको हामीले भिडियो कैद गरेका छौँ। दर्शकबिन, यति बेला जिल्ला अदालत काठमाडौँमा जुन चाहिँ बहस जारी छ र फैसला आउने बेलामा अधिवक्ता दिनेश त्रिपाठी जो पीडितको पक्षमा बोल्नु भएको थियो, उहाँलाई यति बेला हातपात भएको छ, त्यो पनि जिल्ला अदालत परिसर बाहिर। उहाँमाथि हातपात भएको छ, प्रहरीले सुरक्षा दिइरहेको छ। दर्शकवृन्द, हामी देख्न सक्छौँ यति बेला अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको छ। पीडितको पक्षमा बोल्ने अधिवक्तामाथि यसरी हातपात भएको छ, त्यो पनि जिल्ला अदालत काठमाडौँ परिसरमा।
मलाई किन ढकेल्ने सर? यो भएको चाहिँ आज के हो दृश्य भन्नुहोस् त। के भन्नुभयो?
यो भिडियो छ सुरक्षित होइन।
प्रहरी प्रशासनले जसरी
यही हो दर्शकवृन्द, देश सिद्ध्याउने गर्छ। दर्शकवृन्द, यो जिल्ला अदालत काठमाडौँ परिसरमै हातपात भएको छ अधिवक्तामाथि।